के के कारणबाट नानीहरू बिग्रिराखेको छ भन्ने कुराको मेन गुदीमा पस्नु अत्यन्त जरुरी छ। हामी नानीलाई गाली गर्छौँ, हामी कहिलेकाहीँ स्कुलहरूमा कार्यक्रमहरू चलाउँछौँ, विभिन्न दुर्व्यसनका संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू चलाउँछन्। हामी 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई दुर्व्यसन यो हो, दुर्व्यसन प्रयोग गर्यो भने मान्छे यो अवस्थामा पुग्छ भन्ने कुराहरूको हामी सिकाउँछौँ। उहाँहरूलाई त्यो चिजमा लाग्नु हुँदैन भन्ने सन्देश दिन चाहन्छौँ। त्यतिले मात्रै पुग्दैन, सबैले नानीहरूलाई दोष दिन्छ, म चाहिँ नानीको बाबुआमालाई दोष दिन्छु, म समाजलाई दोष दिन्छु। तपाईँ हाम्रो कारणले गर्दा दुर्व्यसन बढिराखेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले देखेका छौँ, छोरालाई भन्दा पनि बढी बाउलाई सम्झाउनु पर्ने परिस्थिति छ धरानमा, छोरीलाई भन्दा पनि आमालाई बढी सम्झाउनु पर्ने परिस्थिति छ धरानमा। तपाईँहरूको गाउँमा थाहा छ कि छैन मलाई थाहा छैन। मेरो एरियामा हाम्रो 16 नम्बर वार्ड छेउछाउ 11, 12, 13 पनि पर्छ सिमाना। त्यहाँ हेर्नुहोला, तपाईँ हामीले देखेका छौँ, हामी भन्न सक्दैनौँ, हामी डराउँछौँ। डराउनु पर्दैन राम्रो कामको लागि। कसले के भन्छ भन्ने कुराको चिन्तै नगर्नुहोस्। तपाईँको ब्रह्म आत्माले राम्रो कुरो सोच्यो भने, तपाईँको आत्मा मन सन्तुष्टि, तपाईँको ब्रह्म सन्तुष्टि भयो भने अरूको सबैको सन्तुष्टि हुनुपर्छ भन्ने कुरा छैन। तपाईँले गरेको कुराले तपाईँलाई चित्त बुझ्नु पर्यो। म यहाँहरूलाई किन यो कुरा भनिराखेको छु भने हाम्रो समाजमा छोरो राति 9 बजे हल्लिँदै आउँछ, त्यसपछि 10 बजे छोरी हल्लिँदै आउँछ, बाउ विदेशमा छ भने 11 बजे आमा हल्लिँदै आउँछ, आमा विदेशमा छ भने बाउ 11 बजे 12 बजे हल्लिँदै आउँछ। अनि त्यो कन्ट्रोल बिनाको छोराछोरी कसरी कन्ट्रोल हुन्छ? जब हामी कन्ट्रोल गर्नुपर्ने मान्छे नै अनकन्ट्रोल भइसकेपछि कन्ट्रोल कसले गर्ने? बाबुलाई करायो भने, बाबुको कुराहरू खोलिदियो भने बाहिरबाट आउने आर्थिक नआइसकेपछि छोराछोरीलाई पनि समस्या हुन्छ। छोराछोरीलाई करायो भने बाउ विदेशमा छ भने यहाँ छोराछोरी अलिकति तलमाथि भएर हिँडेर करायो भने बा श्रीमतीले उताबाट खर्च नपठाइदिने हो कि, बाउको यहाँ भएका कर्तृत्वहरू आमालाई सबै पोल सुनाइदिने हो कि, त्यो खालको अवस्था पनि छ। बाउ विदेशमा छ भने फेरि आमालाई भन्यो भने आमाका कुराहरू पनि बाउलाई सुनाइदियो भने उताबाट खर्च नआउने हो कि भन्ने त्यो पनि समस्या छ। यी कुराहरूबाट तपाईँ हामी उन्मुक्ति हुने कि नहुने? यो समाजलाई बनाउने भनेको तपाईँ हामीले बनाउने हो, बच्चाहरूले बनाउने होइन। बच्चाहरू भनेको त रोटी पकाउन हामी पिठो मुछ्छौँ नि, त्यस्तै हो। तपाईँ हामीले जस्तो बनायो त्यस्तै बन्छ। बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। स्कुलमा पठाइदिउँ, सरले मात्रै बनाएर बन्छ भन्दैन नि। सरले मात्रै बाबुआमाले लाखौँ खर्च गर्नुहोस् न, गर्नु भएको छैन, हामीले गरेका छैनौँ, तर किन बिग्रिराखेका छन् छोराछोरीहरू? त्यसको गुदीमा जानु भएको छ, त्यहाँ जानु पर्यो। पहिले सबैको कुरो मिल्यो भने चिया खान्छौँ नि हामी, त्यहाँ दुधको मात्रा पनि मिल्नुपर्छ, च्यारमको मात्रा पनि मिल्नुपर्छ। चिनी धेरै गुलियो भए पनि खान सकिँदैन, खल्लो भयो भने पनि खान सकिँदैन। सबैको मात्रा मिल्यो भने चिया चट्ट मिठो हुन्छ। त्यस्तै छोराछोरी बनाउनको लागि टिचरको जति महत्त्व छ, गार्जेनको पनि त्यत्तिकै महत्त्व छ, समाजको पनि त्यत्तिकै महत्त्व छ। हाम्रो समाज हेर्नुहोस् न, माथिल्लोपट्टिको घरको नानी बिग्रियो भने तल्लोपट्टिकोलाई वास्ता छैन, तल्लोपट्टिको बिग्रियो भने पल्लोपट्टिकोलाई वास्ता छैन। भोलि त्यो कुरोले नै आफ्नो घरमा पनि बोल्छ भन्ने कुरो बुझ्नुपर्छ कि बुझ्दैन? मेरो दुईटा छोराछोरी छ। मेरो एउटा छोरा अहिले विदेशमा छ, मेरो छोरी बिएससी नर्सिङ सकेर यहीँ बिपीमा काम गर्छ। मलाई मेरो छोराछोरी हुर्काउनको लागि जति मैले दुःख मेहनत गरेँ, मैले 18-19 वर्ष त यही भानु चोकमा टेम्पो कुदाएर जीवन बिताएको मान्छे, मैले 12-13 वर्ष यही ट्याक्सी कुदाएर जीवन बिताएको मान्छे हो। मैले मेरो छोराछोरीलाई लगानी गर्नको लागि, मेरो छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि, मेरो छोराछोरीको कारणले मेरो समाजमा कसैको पनि शिर ननिउर्योस् र मेरो परिवारमा मेरो दाजुभाइ दिदीबहिनी लगायत मेरो आफन्तको पनि शिर ननिउर्योस् भनेर जति मेहनत गरेको छु त्यति नै मेहनत मकै पोल्ने दिदीले पनि गर्नुभएको छ, गिटी कुट्ने दाजुले पनि गर्नुभएको छ, पानतलामा बस्ने बिल्डिङका बाबुआमाले पनि त्यति नै मेहनत, त्यति नै आशा राखेको छ। त्यो आशालाई सार्थकतामा लानको लागि तपाईँ हामी सबैको साथ र सहयोगको अपेक्षा छ। हामी सबैजना सजग रहनुपर्छ। म चुरोट डङ्गी डङ्गी खान्छु अनि म 16, 17, 18 वर्षको बाबुलाई बाबु चुरोट नखाऊ, त्यसले फोक्सोमा हानि गर्छ भन्यो भने पत्ताउँछ? पत्ताउँदैन। बाउ नै टिल्लो हुन्छ अनि त्यहाँबाट छोरालाई रक्सी खानु हुँदैन भन्यो भने पत्ताउँछ? तपाईँ हाम्रो समाजमा म कतिलाई हाम्रो त जातैले पाएको पनि भन्छ कति साथीहरू, जातले रक्सी खा भन्दैन। देउतालाई चल्छ होला, देउता मात्नुहुन्न, देउतालाई चढाउनुहोस्, तर मान्छेले खायो भने मातिन्छ, मातेपछि जताभावी गरिन्छ, किनभने त्यो जति खाए पनि खाउँ खाउँ लागिरहन्छ, कहिल्यै पनि अगाइँदैन। त्यो कहिल्यै नअगाउने चिज खानु हुँदैन। अनि मात्रै छोराछोरीहरूले पनि त्यो कुरा सिक्छ। तपाईँ हामी सबैजना त्यो कुरामा सजग हौँ। चढाउने कुरामा चढाउँ, प्रयोग गर्ने ठाउँमा प्रयोग गरौँ, जहाँ प्रयोग गर्नुपर्ने हो त्यहाँ प्रयोग गर्नु भएन। मास्टरहरू कहीँ हामीले देखिराखेका छौँ, टिचरहरू चुरोट खाइराखेको अवस्था हुन्छ। सार्वजनिक ठाउँमा टिचर तपाईँ हामी अभिभावकहरूले चुरोट खाने होइन, कसैले लुकेर खानुहुन्छ भने पनि नखानुहोस्, नखानु राम्रो। 2-4 वर्ष भए पनि बढी बाँचिन्छ, घर परिवारलाई टेन्सन हुँदैन, समाजलाई टेन्सन हुँदैन। तपाईँहरूलाई हेर्ने मान्छेले सबैले राम्रो भनेर हेर्छ। ओह, त्यो वडा अध्यक्ष 16 नम्बर वार्डको निकै ठुला कुरा गर्थ्यो भानु चोकमा उभिएर, लागु सम्बन्धी कारोबार गर्नु हुँदैन, जताभावी चिज खानु हुँदैन भन्दै थियो। ऊ अहिले त छाता चोकमा खाइराखेको छ भनेर भोलि देख्नु हो भने मेरो कुरो पत्ताउँछ कसैले? त्यसैले यी कुराहरूमा तपाईँ हामी सबैजना सजग रहनको लागि हार्दिक अनुरोध गर्दै र यो हामीले जुन कार्यक्रमहरू गरिरहेको छ, सचेतनाको कार्यक्रमहरू हामी गर्छौँ, क्लबहरूले गर्छ, विभिन्न सङ्घ संस्थाहरूले गर्छ, तर राज्यले योजना बनाउँदै गर्दाखेरि म यहाँ अलिकति गएँ, यहाँलाई अलिकति समय लिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। राज्यले योजनाहरू बनाउँदै गर्दाखेरि आज धरानमा भएका कयौँ सुधार केन्द्रहरूमा कयौँ युवा युवतीहरू बसिराखेको अवस्था छ। त्यहाँबाट निस्केपछि गर्ने के उनीहरूले? काम पाउनु परेन। यसमा मेरो अलिकति फरक विचार छ। हामी अहिले काम दिन सक्ने अवस्थामा छैनौँ, हाम्रो मुलुक त्यो अवस्थामा पुगिसकेको छैन। हाम्रो नेतृत्व गर्ने, अगाडि नेतृत्व गर्ने हाम्रो जसरी अगाडि जानु पर्थ्यो, ब्युरोक्रेसी लगायत नेताहरूले जसरी त्यसलाई अगाडि लानु पर्थ्यो त्यो तरिकाले लान नसकेको कारणले आज देश पछाडि परिराखेको अवस्था छ। त्यसको शिकार आज तमाम युवा युवतीहरू शिकार भएर दुर्व्यसनमा आज बाघको खोरभित्र बसे जस्तो गरेर आज खोरमा बस्नु परिराखेको अवस्था छ। त्यो चिजबाट उन्मुक्ति दिनको लागि हामीले योजना बनाउँदै गर्दाखेरि त्यहाँबाट निस्केपछि उनीहरूलाई दिने कि हामीले फेरि त्यही समाजमा जाने अनि कामै नभएर बेगारी भएर पढेर ब्याचलर सकेर डिग्री सकेर काम नपाएर बसिराखेको भाइ बहिनीहरू, 12 पास गरेर बसेको भाइ बहिनीहरू काम छैन, अनि 8-10 जना बेला 15 दिन 20 दिन महिना दिन 2 महिना टिक्छ, त्यसपछि फेरि कुलतमा फसिहाल्छ। उनीहरूलाई अहिले तत्काललाई हामीले काम अवसरहरू पुर्याउन नसके पनि, दिन नसके पनि राज्यले केही पैसा उनीहरूले लगानी गरोस्, उनीहरूको परिवारले लगानी गरोस्, राज्यले लगानी गरोस्। मेरो चाहिँ यसमा फरक विचार छ। केही वर्षको लागि विदेश पठाउनुपर्छ, म त अझ भन्छु खाडी मुलुक पठाउनुपर्छ। त्यहाँ लागु औषध लगायतका दुर्व्यसनका कुराहरू, मादक पदार्थका कुराहरू टाइट हुन्छ। त्यहाँ 2 वर्ष त्यो तातो घाममा पसिना बगाएर आइसकेपछि पैसा कमाउन त यस्तो दुःख हुँदो रहेछ भन्ने कुरो सिक्नुपर्छ। त्यो सिक्नको लागि पनि त्यसपछि हामीले यहाँ अवसरहरू सिर्जना गरिसकेपछि ती भाइ बहिनीहरूलाई यहाँ ल्याएर काम गर्ने वातावरण बनाउनको लागि राज्यले त्यो पोलिसी लिनुपर्छ भन्ने मलाई लाग्छ। र धरान उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्षमा यो खालको पोलिसीहरू लिनु, कमसेकम 10 जना धराने जनताका बिग्रिराखेको भाइ बहिनीहरू 10 जना वर्षमा 15 जना मात्रै पनि हामीले सुधार्न सक्यौँ, बनाउन सक्यौँ, त्यहाँबाट निकालेर उनीहरूको भविष्य उज्जवल दिशातर्फ अगाडि बढाउन सक्यौँ भने त्यो हाम्रो लागि अत्यन्त फलदायी हुन्छ भन्ने कुराहरू राख्दै आगामी कुराहरू फेरि पनि आगामी विभिन्न कार्यक्रमहरूमा यहाँहरूसँग राख्ने वचनबद्धता जाहेर गर्दै अहिलेसम्म मैले जति कुराहरू बोले ती सबै कुराहरूप्रति बोलेकोमा यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै यहाँहरू बीचबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
जय नेपाल।